म अलरेडी ढिला भइसकेँ, त्यस कारणले म चाँडो जान पर्ने भएको हुनाले म निवेदन गर्न चाहन्छु। यो आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका निर्माण समितिका संयोजक उत्तमराज भण्डारीज्यू, प्रदेशसभा सदस्य सुनिल केसीज्यू, मेरा सहकर्मी एआई साहब र सकल दर्जाका सम्पूर्ण अधिकृतज्यूहरू, उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, भद्र महिला तथा सज्जनवृन्द, अब केही महिना अगाडि जेनजीको आन्दोलनको क्रममा विच्छेद भएका कोटेश्वर प्रहरी र कोटेश्वर ट्राफिक प्रहरीका दुवै भवनलाई आफ्नो घाँस कटाएर समय पनि महत्त्वपूर्ण समय खर्च गरेर हामीलाई भवन निर्माण गरेर जुन गुण लाउनु भएको छ, यहाँहरूप्रति सबैजना सबै सहयोगी मनप्रति म हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै अवसरमा तमाम यो आन्दोलनमा शान्तिकामी, शान्तिप्रेमी र विकासप्रेमी, यो मुलुकको हित चाहने र हितार्थ काम गर्दै गर्दा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण महानुभावप्रति, मेरा प्रहरी तीनजना प्रहरीहरूप्रति र सम्पूर्ण शहादत प्राप्त गर्ने महानुभावप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र परिवारजनहरूको लागि धैर्य धारण गर्ने क्षमता बनोस् भन्ने चाहन्छु। यही कोटेश्वर प्रभागमा कार्यरत रहेका हाम्रा स्वर्गीय सहायक हवलदार अमृत गुरुङप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको धर्मपत्नी कान्ति गुरुङज्यू प्रति पनि यो धैर्य धारण गर्ने क्षमता अथाह रूपमा बढोस् भन्ने पनि म कामना गर्दछु। म बहिनी यहीँ हुनुहुन्छ, उहाँको सानो सन्तति पनि हुनुहुन्छ। मैले उहाँलाई, बहिनीलाई आफ्नो अनुकूलता पोखरा अथवा काठमाडौँमा जहाँ हुन्छ त्यहाँ उहाँले +2 पनि पास गरिसक्नु भएको छ। त्यस कारणले उहाँले भ्याउने किसिमको जब नेपाल प्रहरीले नै करारीय सेवामा हामी दिनेछौँ भन्ने निवेदन गर्न चाहन्छु। म उहाँलाई अनुकूलताको समयमा जतिखेर आउनुहुन्छ हामीले उहाँलाई त्यो एउटा जब उहाँको क्षमता सुहाउँदो जब हामी दिनेछौँ। अर्को नागरिकहरूको जुन अथाह सद्भावले हामीले अहिले कोटेश्वरको ट्राफिक र प्रभागमा बस्न पाउने भएका छौँ, बस्न पाइरहेका छौँ, यो नागरिकको भावनाको उच्चतम कदर गर्दै सकल दर्जाका प्रहरी कर्मचारीहरूले पुलिसिङ बाई कन्सेन्ट भन्छन्, नागरिकको भावना अनुसारको काम गर्ने आफ्नो अभ्यासमा पनि विकास गर्नुहोस् भन्ने निर्देशन पनि दिन चाहन्छु। अब अर्को कैयन अवस्थाका आफ्ना असन्तुष्टिहरुलाई ढुंगामुढाले प्रस्तुती गर्ने हाम्रो अभ्यास सुधार गर्नु पनि जरुरी छ। अहिले अत्यन्त सहयोग गर्न मन भएका सहयोगी मनको कारणले हामी भवन निर्माण गरेका, सवारी साधन प्राप्त गरेका, काम गर्न सहयोग प्राप्त गरेका, अपराधका विरुद्ध सूचना प्राप्त गरेका छौँ। यो मनको विकास होस् र यस्तै होस्। संस्कृतमा एउटा भनाइ छ, अयोग्यम पुरुषम नास्ति योजकस्तत्र दुर्लभ। हाम्रो रविन्द्र दाइलाई अझ धेरै थाहा छ उहाँ कोटेश्वरमा। अनि अयोग्य पुरुषम नास्ति, अयोग्य मनुष्यम नास्ति भने पनि हुन्छ, मनुष्यम नास्ति योजकस्तत्र दुर्लभ। कोही पनि मान्छे अयोग्य छैन, सबै राम्रा छन्, तर योजक जोड्ने चिज, सङ्गत गर्ने राम्रो मान्छेको सङ्गत पायो भने सबै राम्रा हुन्छन्। यस्तै सहयोगी मन भएका सम्पूर्ण नागरिकको सामिप्यतामा रहेर अरू मान्छे पनि राम्रा हुनेछन्, सबै राम्रा हुने वातावरण बन्नेछ। अब कोही खराबको, गजडीको, दारू धेरै खानेको, घर परिवारमा झगडा गर्नेको, चोरी चकारी गर्नेको सङ्गतमा पऱ्यो भने त्यही बिग्रेला कि भन्ने डर छ। त्यस कारणले हामीलाई अबको जरुरत के छ, सबै मान्छे योग्य छन्, त्यो योग्य मान्छेहरूलाई असल सङ्गत र साथको जरुरत छ र त्यो साथ र सङ्गत दिनको लागि यो समाज पनि तयार बन्दै जानेछ, बनेको छ। नेपाल प्रहरीका सकल दर्जाले पनि आफ्नो भूमिका त्यसै अनुसार निर्वाह गर्दै हामी राम्रो कामको लागि साथ लिएर यो समृद्ध मुलुकको नागरिकको रूपमा हामी विश्वभरमा चिनिने, अहिले यो ढुङ्गा हान्ने मुलुकको, आफ्नै घर जलाउने मुलुकको, आफ्नै ऐतिहासिक धरोहर जलाउने मुलुकको, आफ्नै इतिहास मेट्ने मुलुकको नागरिकको रूपमा होइन, यो शान्तिप्रेमी, विकासप्रेमी, उन्नतिप्रेमी, कानुन कार्यान्वयन गर्ने, कानुनी शासन चाहने, समानता चाहने र मुलुकको हितमा काम गर्ने नागरिकका रूपमा हामी सबैतिर चित्रित हुन सकौँ भन्ने कामना छ। यो हामीले यो एक बारको जिन्दगीमा अर्को बार अर्को जिन्दगी मिल्छ कि मिल्दैन थाहा छैन, तर यही बारको जिन्दगीमा संसारमा कहिलेकाहीँ उपकार गर्छु भनेर पनि उपकार गर्ने मौका मिल्दैन। यो बारको जिन्दगीमा जस जसको क्षमता जहाँ जहाँ छ त्यो उपकार गर्ने भावनाको विकास भएर यो उपकार गर्ने मौकाको सदुपयोग जसरी सदुपयोग गरेर यी भवन बने, अरू बने, अरू काम पनि भइरहेछन्, सामाजिक काम पनि भइरहेछ, खेलकुदका काम, शिक्षित सरकार खेलकुदको काम भइरहेछ, सबै भइरहेछ। अब यो हाम्रो रितेशजी उहाँ आफ्नो व्यवसाय गर्नुहुन्छ, कृष्णनगर बस्नुहुन्छ। यहाँ उहाँको मन द्रवीभूत भएर उहाँले अहिले सेवाको भाव पनि अहिले यहाँ फेरि प्रस्तुत गर्नुभयो। यो गरौँ भन्दाखेरि पनि गर्न नपाइने अवस्था आउँछ। त्यसैले जसको गर्ने क्षमता अहिले छ, जसले गर्छु जस्तो लाग्छ त्यसैले गर्नुपर्छ र त्यसैले गर्छ। त्यसैले त्यस्ता उदार मन भएका, उदात्त मन भएका, यो मुलुकको समृद्धि, यो समाजको विकास, यो समाजको योजकको रूपमा जो मान्छेले त्यो भावना राख्नुभएको छ, ती सम्पूर्ण योजकहरू, सम्पूर्ण असल मनसाय भएका महानुभावहरू, महिला तथा सज्जनवृन्दहरू सबैप्रति नेपाल प्रहरी सदैव आभारी रहनेछ र यो कुराले यही समाजको विकास हुने हुनाले यो हामीले योजकको रूपमा पनि काम गर्न सक्ने सधैँभरि यो वातावरण पनि बनाउनको लागि पनि मैले यहाँ निवेदन गर्छु। अब मेरो त के छ र भन्ने भनाइ हुन्छ धेरैको, मेरो त के छ र के छ र दिउँ, सबैसित छ दिनको लागि। कसैले केही दिन सकेन मुस्कान दिन सक्छ नि, हान्ने रागोले चाहिँ हेर्न पर्दैन, मुस्कान दिन सक्छ, मिठो बोली दिन सक्छ, भौतिक चिज दिनुपर्छ भन्ने छैन। ढुङ्गा हान्नबाट चाहिँ बचाउन सक्छ, बनेका संरचना बचाउनको लागि काम गर्न सक्छ, ढलेका मनहरू उठाउनलाई काम गर्न सक्छ, अबको आगामी निर्वाचनमा चाहिँ भयङ्कर राम्ररी काम गर्न सक्छ। त्यसैले हरेकले दिन सक्ने ठाउँ छ। केही नभए मुस्कान दिन सकिन्छ, मैले भने त्योभन्दा माथि दिन सक्ने त जति पनि चिज छन्, मिठो बोली दिन सकिन्छ मैले भने। त्यसैले म यहाँहरू सबैलाई त्यो निवेदन गर्छु। अर्को दिन के सक्छु र भन्नेलाई सूचना दिन सकिन्छ। प्रहरीलाई आफ्नै समाज विरोधी, आफ्नै टोल विरोधी, आफ्नै भाइ बहिनी विरोधी, आफ्नै विकास विरोधी यी सबै तत्त्वहरूलाई ठेगान लाउनलाई, अपराध कर्म गर्ने हरेक मान्छेलाई तह लाउनको लागि प्रहरीलाई र सम्बन्धित सबैलाई सूचना दिन सकिन्छ। त्यो सूचनाको माध्यमले कानुन कार्यान्वयन हुन्छ। कानुन कार्यान्वयनले कानुनी शासन हुन्छ। कानुन कार्यान्वयन गरेर कानुन शासन बनेपछि सुशासन हुन्छ। सुशासनले समृद्धि निम्ताउँछ, समृद्धिले सभ्यता निम्ताउँछ। यति धेरै काम बाँकी छ। यो काम फेरि हामी सबैले निष्ठापूर्वक गर्दाखेरि सकिन्छ। यसो गर्दाखेरि हामी समृद्ध विकसित नेपाल भनेको वैदिक मुलुकको, ध्यान गर्ने मुलुकको, अत्यन्त ध्यानी र ज्ञानी भएको मुलुकको असल नागरिकको रूपमा संसारभरि चित्रित हुने, संसारका मान्छे पनि एकचोटि हेर्नको लागि आउने। मैले युएनमा काम गर्थेँ। मैले चाहिँ युएनमा काम गर्दाखेरि एक दुईवटा प्रस्तुति चाहिँ मैले सबै देशका कन्टिन्जेन्ट कमान्डरहरूलाई दिने गर्थेँ। कमसेकम मैले के गर्न सक्छु भन्दा नेपाललाई चिनाउन सक्छु नि त, केही टुरिस्टहरू आउन सक्छन्, नेपालबारे राम्रो धारणा बनाउन सक्छन् भनेर त्यो प्रस्तुति दिँदाखेरि, ओहो तिम्रो देश त, तिम्रा घरहरू पनि मन्दिर जस्ता, घरको माथि पनि बुर्जा राख्छौँ नि हामीले, गजुर राख्छौँ, तिम्रा घर पनि मन्दिर जस्ता, मान्छेहरू पनि मुस्कान दिएका। हाम्रो मान्छेको मुस्कान चाहिँ छ। अहिले घरमा पीडा भए पनि यसो के भने मुसुक्क हाँस्ने चाहिँ छ। भूकम्पद्वारा थिलो थिलो हुँदाखेरि पनि चाँडै बिर्सिएर पहिला घर काट्न लाग्यो होचो बनाउनलाई, फेरि बढाउँदाखेरि मुस्कानका साथ घर बढाएर फेरि अग्ला अग्ला घर बनाएका, अलि चाँडो बिर्सिने पनि बानी छ। अब यो सबै कुराले, यो सबैले मुस्कान दिने, सबैले तिम्रो देशका मान्छे मुस्कुराइरहने, पगोडा शैलीका घर भएका, शान्त प्रकृतिका, कस्तो शान्त प्रकृतिका मान्छे भनेर मलाई भन्थे। हो, यस्तै शान्त प्रकृतिका, यस्तै मुस्काइरहने, यस्तै पगोडा शैलीका, यस्तै ज्ञानीहरूको तपोभूमिको क्षेत्र भएको, यस्तै शान्तिभूमि गौतम बुद्धको जन्मस्थल भएको यही मुलुकमा तिमी एक बार आउनुपर्छ, मैले त्यही भन्थेँ। अब यो त्यस्तो मुलुक हामीले अलिक त्यो चरणबाट फेरि अलिकति अलि बिग्रेको हो कि भन्ने अवस्थामा हामी पुगेका हुनाले अब त्यसबाट हामी केही छैन, हामी सबैले मिलेर बन्छ, सबैले हातमा हात साथमा साथ मिलायो भने बन्छ। बदमासहरूका विरुद्ध सज्जनहरूका समर्थनमा लाग्ने वातावरण बन्दाखेरि बदमासहरूको सङ्ख्या घट्नेछ, सज्जनहरूको सङ्ख्या बढ्नेछ। हामीले कस्तो समाज बनाउने र हामीले सन्ततिलाई कस्तो समाज हस्तान्तरण गर्ने, लडाइँ गर्ने, झगडा गर्ने, छिमेकीलाई देखि नसहने, विभाजित भएको गाली गर्ने, गाली गलौज गर्ने, कुटिहाल्ने, पिटिहाल्ने, ध्वंस गरिहाल्ने, आगो लगाइहाल्ने, ठोकिहाल्ने, यस्तो बन्यौँ भने हाम्रा सन्ततिलाई सुरक्षित पनि बनाउँदैनौँ। आफ्ना सन्तानहरूको सुरक्षाको लागि, आफ्ना सन्तानहरूलाई सुन्दर भविष्य हस्तान्तरण गर्नको लागि पनि यही समयमा हाम्रै जेनेरेसनले, हाम्रै पुस्ताले अलि धेरै काम गर्नुपर्छ। केही धेरै कुरा छैन, कुनै संसारमा उन्नतिको छोटो बाटो छैन, लामो बाटो, सृजनशील बाटो, विकासको बाटो, परिश्रमको बाटो त्यही भएको हुनाले त्यो गर्नको लागि चाहिँ हामी यसले यो सन्देश दिन सक्छ नेपालले संसारभरलाई। त्यसो गर्दा हामीले संसारमा छुट्टै किसिमले परिचित हुनेछौँ। अहिले यो बिचको भायोलेन्ट प्रोटेस्टमा लुटिएका हतियार र बदमासी गरेका व्यक्तिहरूका सम्बन्धमा पनि सूचना दिएर पनि हामीलाई काम हुन्छ। त्यसैले अहिले सबैको नागरिकको साथ सहयोगले कैयन हतियारहरू फिर्ता आएका छन्। अहिले थोरै हतियार मात्रै बाँकी छन्, बाँकी हतियार फिर्ता आइसकेका छन्। त्यस्ता बदमासहरू पनि कानुनी दायरामा आएका छन्। ती सबै नागरिकको सहयोगले भएको। त्यसैले यो नागरिकको यो सहयोगको दायरा अझ वृद्धि होस् र हामी सँगै मिलाएर सबै मुस्कुराउने नागरिकको रूपमा, हामी उजाड होइन, मुस्कुराउने नागरिकको रूपमा, विकासशील नागरिकको रूपमा, सृजनशील नागरिकको रूपमा हामी यसो आफ्नो परिचय छोड्न सफल हुने कामना गर्दै म यहीँबाट यो सक्न साथै बिदा हुने पनि मान्यज्यूहरूमा विशेष अनुरोध पनि गर्दै, सम्पूर्ण महानुभावहरूमा हार्दिकताका साथ मैले अनुरोध पनि गर्दै, मैले मुलुकमा यति भन्छु जाते जाते, मुलुकमा भएका सबै उतार चढावमा, सबै द्वन्द्वमा सबभन्दा पहिले प्रहरी पर्छ।